धन्यवाद दिन चाहन्छु। जीवित परमेश्वर पवित्र आत्मा, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। परमेश्वर, मानिस रोटीले मात्र होइन तर तपाईँको वचनले बाँच्दछ। तर यो संसारमा परमेश्वरका पुत्र मानिसहरू साँचो शिक्षा, साँचो योजना र सही योजनामा हिँड्नबाट, चल्नबाट चुकेका छन्। तर धर्मशास्त्रले भन्दछ, ममा विश्वास गर्ने र भरोसा गर्नेले अनन्तको जीवन पाउँदछ। प्रभु, आजको यो वचनद्वारा धेरै तपाईँका दासदासीहरूलाई तपाईँले अभिषेक गर्नुहोस्, जो तपाईँको बहुमूल्य लहुले किन्नुभएका जति पनि तपाईँका दासदासीहरू छन्, ती सबैलाई अनुग्रह, अभिषेक र परमेश्वर हर प्रकारका याकूब 4:7 पद अनुसार शैतानका शक्तिलाई, लुसिफरका योजनालाई र हर प्रकारका शक्तिलाई प्रभु तपाईँका छोराछोरीबाट म यो अशुद्ध आत्मालाई, यो कुलत आत्मालाई, यी नकारात्मक आत्मालाई तपाईँ ख्रीष्टको नाउँमा म त्यसलाई इन्कार गर्दछु। जसले मेरो परमेश्वरले मलाई सिकाउनु भएको रास्ता, मेरो परमेश्वरले सिकाउनु भएको योजना र मेरो परमेश्वरले मोशाद्वारा बोल्नुभयो, अब्राहम पितासँग बोल्नुभयो, यसरी नै एलिया अगमवक्तासँग बोल्नुभयो, दाउद राजासँग बोल्नुभयो, ओ मेरा परमेश्वर साउलसँग बोल्नुभयो, जसको नाम पावल भनेर तपाईँले बाइबल धर्मशास्त्रमा नामकरण गर्नुभयो। येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु, यो संसार अन्धकारको संसारलाई म ज्योतिको संसारमा तपाईँको परिणाम होस्, स्वर्गमा जस्तो तपाईँको इच्छा छ यो पृथ्वीमा पुरा होस् र प्रभु तपाईँलाई इन्कार गर्नेहरूमाथि तपाईँको पवित्र आत्माले छोइदिनुहोस् र उनीहरूले छिटोभन्दा छिटो पिता र पुत्र पवित्र आत्मामा बप्तिज्म गर्न सकुन् अनि प्रभु तपाईँको नाउँबाट ठुला ठुला कामहरू गर्न सकुन्। जसरी परमेश्वर मत्ती 10:8 पद अनुसार तपाईँले हरेक बिमारीलाई निको पार्ने अधिकार र दुष्ट आत्मालाई निकाल्ने अधिकार दिनुभयो र परमेश्वर जसरी पहिले कोरिन्थी 12:8-11 पद अनुसार 9 वरदान त्यसमा थपिदिनुभयो, त्यो 9 वरदानले आश्चर्य कामहरू, हर प्रकारका रोगी बिमारीहरू, हर प्रकारका संसारमा भएका हर प्रकारका रोगलाई निकाल्ने अभिषेक पवित्र आत्माको आगो दिनुभयो। धन्यवाद छ परमेश्वरका पुत्र, तपाईँलाई म धन्यवाद दिँदछु। जब तपाईँ परमेश्वर आश्चर्य काम गर्नुहुन्छ, जसरी मत्ती 15:30 र 31 पदलाई मैले दाबी गर्दछु, त्यहाँ लङ्गडा, लुला, हर प्रकारका छारेहरू, कुष्ठघातीहरू, 12 वर्षसम्म बगेको स्त्रीका हर लहुहरू तपाईँ परमेश्वरले त्यो हर प्रकारका बिमारीहरूलाई तपाईँको चरणमा ल्याए अनि उनीहरू निको भए। आज त्यो वचनद्वारा परमेश्वर पुरा भएको छ। पुरानो नियममा सारा 90 वर्षको उमेरमा उनले एउटी गर्भधारण भइन् र उनले एउटा सन्तान जन्माइन्। र आज म परमेश्वर तपाईँको नाउँद्वारा कतिजनाको सन्तान छैन, कतिजना निसन्तान भएर परमेश्वर उनीहरू मर्यालिएका छन्, मन टुटाएका छन्। यी टुटेको मनलाई बाँध्ने परमेश्वर तपाईँ हुनुहुन्छ र बाँझी स्त्रीलाई कोख भरिदिने परमेश्वर तपाईँ हुनुहुन्छ। र परमेश्वर हरेक रोग विनाशबाट बचाउनु प्रभु येशू तपाईँ हुनुहुन्छ। हालेलुया। परमेश्वर, कति दाजुभाइ दिदीबहिनीहरू ऋण कर्जामा, टेन्सनमा, फिकरमा छन्, यी सबै ऋण कर्जाको आत्मालाई येशूको नाउँमा, येशूको नाउँमा म तिनीहरूको सबै यो ऋणको आत्मालाई श्राप छु। उनीहरूको जीवनबाट ऋणको, कर्जेको, बाँझी स्त्रीको सबै येशूको नाउँमा धुवाँ बनेर शैतानलाई बन्दी गराउँदैछु यीशु मसीहको नाउँमा।
हेलो दोस्तों, आप सभी को जय मसीह की। रात की प्रार्थना, विश्वास की प्रार्थना, एक बार फिर से हम रात की प्रार्थना के साथ उपस्थित हुए हैं।
शैतान, मेरा परमेश्वरका दास दासीहरूलाई कसैलाई छुने तेरो अधिकार छैन।
परमेश्वर का धन्यवाद करते हैं जो यीशु मसीह ने हम सभी को संभाल के रखा है, जीवित रखा, सुरक्षित रखा मेरे प्रियजनों, इसके लिए परमेश्वर का धन्यवाद देंगे, ठीक है, क्योंकि वही महिमा करने के योग्य है, तारीफ करने के योग्य है, स्तुति प्रशंसा बड़ाई करने के योग्य है मेरे प्रियजनों।
त हारेको छ, तेरो जिब्रो चुट्टिएको छ, त्यति मात्रै होइन, तेरो टाउको किचेको पनि छ। र भजन सङ्ग्रह 91:1-13 पदलाई म दाबी गर्दछु। परमेश्वर, जो
उसी ही के द्वारा हम सभी को जीवन मिला है, अनंत काल का जीवन परमेश्वर ने हम सभी को दिया है, ठीक है।
हामीलाई प्रभुले यो वचनद्वारा विजय गराउनु भएको छ।
इसके लिए यीशु मसीह का हम सभी धन्यवाद देंगे, ठीक है। यीशु मसीह ने हम सभी से इतना प्रेम किया, उसने कोड़े खाई, मार खाई, बेइज्जती सहा, दुख सहा, दर्द सहा, उसके हाथों पैर में कीले ठोके गए, 39 कोड़े लगवाए गए, उसको दर्द हो रहा था मेरे प्रियजनों।
हो परमेश्वर, आज तपाईँका छोराछोरीहरू निराशाको बाटोमा होइन, आशिषको बाटोमा छन्। र परमेश्वर, कतिको घरहरू बनिरहेको होला, त्यसमा रोकावट, कतिको छोराछोरीको बिहाहरू गर्नलाई उनीहरूले सकेका छैनन्, कतिको छोरा कतिको छोरीहरू अल्झेका छन्, पुरै दुष्ट आत्माले उनीहरूलाई बन्दी गरेको छ भने आज यीशु मसीहको नाउँमा, यीशु मसीहको नाउँमा म छुटकारा बोल्दछु।
ये दर्द इतनी पीड़ा यीशु मसीह ने हम सभी के लिए लिया, ठीक है। मेरे प्रियजनों, यदि आप दुख में है, तकलीफ में है, समस्याओं में है, गरीबी में है, बीमारी में है, तो आज आपको किसी मनुष्य से नहीं बताना है, उस परमेश्वर से बताना है। उस परमेश्वर से बताने की आवश्यकताएं हैं। वो इतना महान परमेश्वर है, इतना दयालु परमेश्वर है, आपके आंसू को पोंछेगा, आपकी गरीबी को, आपकी तंगी को, आपकी परेशानी को हमारा परमेश्वर जड़ से खत्म करने वाला परमेश्वर है, वह अद्भुत करने वाला परमेश्वर है।
मैले यहाँ बोल्ने बित्तिकै, उनीहरूले सुन्ने बित्तिकै परमेश्वरको पवित्र आत्मा तिनीहरूमाथि आएको होस् र पवित्र आत्माद्वारा हर प्रकारको ऋण, कर्जा, टेन्सन, फिकर, चिन्ताहरू प्रभु यीशुमाथि विश्वास गर्नेलाई परमेश्वरको पुत्रको नाउँमा खारिज गर्दछु।
आपके जीवन से हर एक गंदी आत्माओं के बंधन जाएंगे, हर एक गंदी आत्माओं के बंधन टूट जाएंगे, हर एक दुष्ट आत्माओं के बंधन टूट जाएंगे, हर एक श्राप के बंधन टूट जाएंगे, हर एक काला के बंधन जल जाएंगे आपके जीवन से। इस प्रार्थना को आप बंद करके सुनना है, ठीक है।
कतिको मुटुको बिमार होला, कतिको क्यान्सरको बिमार, कतिको परमेश्वर लङ्गडा लुलाको बिमार, कतिको परमेश्वर कुष्ठघातीहरू रोगीहरू, अनि कतिको पत्थरियाहरू छ।
चलिए प्रार्थना को स्टार्ट करते हैं। हालेलुया, हालेलुया, हालेलुया। सर्वशक्तिमान पिता परमेश्वर प्रभु जी, आपके नाम की स्तुति हो, आपके नाम की तारीफ हो, आपके नाम की जय जयकार करते हैं मेरे पिता।
यो सबै परमेश्वरको पुत्रको नाउँमा धुवाँ बनेर गएको होस्।
मेरे पिता आप महान है प्रभु, आप दयालु हैं, आप करुणानिधि परमेश्वर है पिता, आप राजाओं के राजा है, आप प्रभु के प्रभु मेरे पिता।
म विश्वास गर्दछु प्रभु, तपाईँको नाउँमा पवित्र आत्माको अभिषेकले धुवाँ भएर गएको होस्।
हम प्रार्थना करते हैं मेरे पिता, जो मसीह बहन पिता बीमार हैं, जो हॉस्पिटल में एडमिट है पिता, जो खाट पे, जो बेड पे पड़े हैं मेरे स्वामी, हम चाहते हैं यीशु मसीह आपके नाम से पिता ये आजाद होने पाए, ये चंगे होने पाए, वो चंगाई आने पाए, वो रिलीज करने पाए, वो चंगाई से रिलीज करने पाए, हर एक बीमारियों से आजाद होने पाए यीशु मसीह के नाम से, वो आजाद हो जाए यीशु मसीह के नाम से।
कसैलाई तान्त्रिक आत्माले काला जादु टोना मुना तपाईँका दासदासीहरूमाथि कतिले होम बलि बलिदान गर्न र पापमा फसाउनलाई त्यो कार्य रचेका छन् भने आज मेरो परमेश्वरको पुत्रको नाउँमा यो सबै तान्त्रिक आत्मालाई येशूको नाउँमा 39 कोराको चोटमा त्यसलाई फायर गर्दछु।
मेरे पिता हम प्रार्थना करते हैं प्रभु, जो गरीब हैं, लाचार हैं पिता, जो यीशु मसीह पिता जो आपसे कुछ मांग रहे हैं पिता, अपने घुटने टेक के पिता आपसे कुछ मांग रहे हैं मेरे प्रभु, आप इन्हें दीजिए पिता।
हे परमेश्वर, अगमवाणी भविष्यवाणी तिनीहरूको लागि पुरा हुन सकोस् जसले तपाईँको नाउँमा विश्वास गर्छ अनि भरोसा गर्छ।
आप इनकी इच्छाओं को, जरूरतों को जानते हैं मेरे पिता, आप इन्हें दीजिए मेरे स्वामी।
गरिबीलाई परमेश्वर, गरिबी आत्मा, त्यो फुरफुरी श्राप आत्मा येशूको नाउँमा म इन्कार गर्दछु।
मेरे पिता आपका वचन कहता है, मांगोगे तुम्हें दिया जाएगा, ढूंढोगे तुम पाओगे, खटखटाओ तुम्हारे लिए खोल दिए जाएंगे मेरे पिता।
कतिजना भाइ बहिनीहरूको भिजा लागेको छैन,
मेरे पिता हम मांगते हैं तमाम मसीह बहनों के जीवन में आप काम करिए, चमत्कार करिए मेरे पिता।
चाहे परमेश्वर खाडी मुलुक होस्, चाहे अरू देश होस्, अमेरिका, थाइल्यान्ड, लन्डन, युरोप, कुनै पनि कन्ट्री होस्, तिनीहरूलाई गुड न्युज आउन सकोस्।
हम प्रार्थना करते हैं पिता, जो मसीह बहन रात में नहीं सो पाते हैं, जिन्हें डर लगता है, भय लगता है प्रभु, जब लेटे मेरे स्वामी तब सुख की नींद आने पाए पिता। मुझे आशा विश्वास है प्रभु आपने प्रार्थना को सुना है। ये छोटी सी विनती उद्धारकर्ता यीशु मसीह के नाम से मांगते हैं, सुनिए और कबूल करिएगा, आमीन।
हालेलुया परमेश्वर। अनि मण्डलीमा सेवाकाई गरेका रातभरि रुई रुई प्रार्थना गर्छन्। उनीहरूको घरमा, उनीहरूको परिवारमा टेन्सनहरू, झगडाहरू, मतवालाहरू, यस चिजले उनीहरूमाथि परमेश्वर घर झगडाहरू ल्याउने आत्मालाई येशू मसीहको नाउँमा 39 कोराको चोटमा पवित्र आत्माको अभिषेकद्वारा त्यसलाई म खारिज गर्दछु।
इस शरीर पर मैं पवित्र आत्मा यीशु के नाम पर छू रहा हूँ।
हालेलुया परमेश्वर। लुसिफरका शक्तिहरूलाई येशूको नाउँमा 39 कोराको चोटमा मेरो खुट्टा मुनि राख्नेछु।
इसको हर बीमार में, बंधन से, हर बंधन से वो हर इनके हर इनके बंधन शैतान वाला आत्मा, ऋण आत्मा, क्रोध आत्मा, घमंड आत्मा, हर प्रकार का रोग से बंधन तेरे नाम से आजाद करता हूँ।
प्रभु, यो मण्डलीलाई वृद्धि हुनलाई पवित्र आत्माको अभिषेकको जरुरत छ। यो मण्डली फल्दै फुल्दै जान र वृद्धि हुनलाई र हरेक तपाईँका दास दासीहरूलाई प्रभु आशिष दिनुहोस्।
परमेश्वर के पुत्र तेरे नाम से इसके पैरों से सर तक हर बीमार को प्रभु यीशु के नाम में मैं जला के राख करता हूँ ताकि दुष्ट आत्मा चला जाए।
कतिजना रोग र पीडाबाट थकित भएका छन्, कतिको श्रीमान नभएर एक्लो महसुस भएका छ। विधवालाई तपाईँले परमेश्वर र टुराटुरीलाई तपाईँले सान्त्वना दिनुहोस्, किनभने परमेश्वर तपाईँ यस्तैहरूको लागि आउनुभएको हो।
ओ रा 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 रा। परमेश्वर के आत्मा, परमेश्वर के आत्मा इसके ऊपर छू ले और परमेश्वर दुष्ट आत्मा निकल जाए और परमेश्वर होली हो जाए।
मन भाँचिएकाहरूलाई मन बाँध्नलाई र थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गर्नलाई र अप्ठ्यारामा परेकाहरूलाई छुटकारा गराउनलाई तपाईँ यो संसारमा आउनुभयो।
शिखर पवित्र आत्मा, पवित्र आत्मा होली हो जाए। पवित्र आत्मा का आग परमेश्वर के आग इनके ऊपर कनक जाए, जल जाए, ताकि परमेश्वर ये हाथ बंधा हुआ आत्मा को आज मैं तेरे पाँव से और पाँव से सर तक परमेश्वर होली लेप करता हूँ और परमेश्वर बंधन और काम को खोलता हूँ और परमेश्वर श्रापित आत्मा को इसके जीवन से निकालता हूँ।
आज यो संसारका जति पनि संसारका लुसिफरका शासकहरू, यस लिचीफोरका स्वर्ग, यो लिचीफोरका दूतहरू छन्। यहाँ मेरो परमेश्वरको स्वर्गदूतले यी लिचीफोरका दूतलाई केही काम नै छन् येशू मसीहको सामर्थ्य नाउँमा।
ये तीन आत्मा रहे, आत्मा रहे, प्रेत आत्मा रहे, श्रापित आत्मा रहे, आज उनके घर से, उनके शरीर से जाना होगा।
परमेश्वरका पुत्र प्रशंसा जागृति मण्डलीमा प्रोफेट राजकुमारबाट धेरैले आशा भरोसा गरेका छन् अगमवाणी भविष्यवाणीको लागि हर प्रकारको रोग र अनि हर प्रकारको बन्धनलाई छुटकारा हुनको निम्ति परमेश्वर तिनीहरूमाथि हिलिङ होस्।
दुष्ट आत्मा तुझे छोड़ के जाना होगा। परमेश्वर खुदा यीशु के नाम में तुझे मैं टच कर रहा हूँ। पवित्र आत्मा के आग से होली लेप कर रहा हूँ और जाना होगा। परमेश्वर यीशु के नाम में तुझे मैं आजाद करता हूँ, ताकि हर बीमारों से, से तेरा परमेश्वर खुदा यीशु के नाम द्वारा होली हो जाए, आत्मा जाए और परमेश्वर तेरे नाम से आत्मा चला जाए।
हो परमेश्वर, कतिको घरमा झगडा भएर उनीहरूको घर मनमुटाउ भएर मिलापताको आत्मा नभएको कारणले उनीहरू के गरौँ कसो गरौँ भनेर तड्पिरहेका छन्। तर मेरा परमेश्वरका पुत्र येशू ख्रीष्टको नाउँमा तिनीहरूलाई सान्त्वना दिनुहोस्।
और परमेश्वर तेरे छोरे पर और होली की आग जला जाए।
यो झगडाको आत्मालाई धुवाँ बनाएर उडाउँदछु येशू मसीहको नाउँमा।
परमेश्वर ये पवित्र आत्मा
धुवाँ बनाएर उडाउँदछु येशू मसीहको नाउँमा।
और यीशु का नाम का आज तुझे ऊपर डायरेक्ट जाए यीशु के नाम पवित्र आत्मा के आग छू ले होली हो जाए ओ
धुवाँ बनाएर उडाउँदछु येशू मसीहको नाउँमा। कसैको घरमा तर्साउने आत्माहरू, कसैको घरमा श्रीमान र श्रीमतीको झगडा ल्याउने आत्माहरू, छोराछोरीको झगडा ल्याउने आत्माहरू, आम्दानीको आइजत रोक्ने आत्माहरू येशूको नाउँमा धुवाँ बनाएर उडाउँदछु।
In the name of Jesus. परमेश्वर की आत्मा छू ले और परमेश्वर पवित्र आत्मा इनके सर को, इनको घर को, इनको परिवार को छोड़ दे यीशु के नाम से।
फायर हो जाता शैतान तो दूर हो जाए यीशु मसीह को सामर्थ्य नाउँमा। प्रभु यीशु, आज तपाईँको नाउँद्वारा हर प्रकारका रोगीहरू, बन्धनहरू टुटेको म चाहन्छु र परमेश्वर हरेकको घरमा खुसियाली भएको, परमेश्वर तपाईँको वचन सुन्ने बित्तिकै उनीहरूमाथि पवित्र आत्माले भरिएको र परमेश्वर तपाईँको नाउँबाट ठुला ठुला हिलिङ भएको म चाहन्छु। In the name of Jesus, you are healing in the power. पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। निसन्तानको सन्तान देने वाला परमेश्वर, बाँझ स्त्री को संतान के रूप में भर दे परमेश्वर, और हर प्रकार के रोगों से, बंधन से आजाद कर दे परमेश्वर, और पीड़ा से, दुख से, गंजावार रोगों को परमेश्वर आजाद कर दे। और परमेश्वर के पुत्र तेरे नाम पे बड़े बड़े काम हो जाएं। और तू जो परमेश्वर तुझ पर विश्वास करते हैं, जो तुझ पर भरोसा करते हैं, उनके घर में 100 गुना आशीष आ जाए यीशु के नाम पर। परमेश्वर हर प्रकार का बीमारों से, बंधन से, चाहे नेपाल के लिए हो, चाहे परमेश्वर इंडोनेशिया को लागि हो, चाहे परमेश्वर इंडिया के लागि हो, चाहे परमेश्वर साइप्रस के लागि हो, चाहे परमेश्वर साइप्रस के लागि, इटालिया को लागि, और परमेश्वर चाइना, जापान, हङकङ, पाकिस्तान, हर देशको लागि, कुवैत, ओमन, बहरीन, लिबनान, तपाईँका छोराछोरी जहाँ छन् परमेश्वर तिनीहरूलाई सुरक्षा दिनुहोस्। त्यो चर्चमा कुनै पनि संसारको जति पनि शासकहरूले चर्चमाथि आक्रमण गर्न खोजेका छन्, तर त्यहाँ मेरो परमेश्वरको उपस्थिति भएको होस्। आजदेखि मेरो परमेश्वर कुनै मण्डलीमा कुनै मण्डलीका पास्टरलाई कुनै बन्दी बनाउन सक्ने तिनीहरूको हक छैन, अधिकार छैन यीशु मसीहको सामर्थ्य नाउँमा। तिनीहरूलाई म जतिलाई बन्दी गराएको छ येशूको नाउँमा छुटकारा गर्दछु। जतिका छोराछोरीहरू नराम्रो कुलतमा लागेका छन्, जतिका छोराछोरीहरू नराम्रो व्यवहारमा लागेका छन्, बाबुआमा टेन्सन छन्, परमेश्वरका पुत्र यो वचनले तिनीहरूको जीवनमा ठुलो ठुलो काम गर्न सकोस् र तिनीहरूलाई छुटकारा गराउनुहोस्। र परमेश्वर तिनीहरूको घरमा शान्ति भएको होस्, व्यवहारमा शान्ति भएको होस्, कार्यमा शान्ति भएको होस्। ओ परमेश्वर, जति जुन देशमा छन्, जुन राष्ट्रमा छन् परमेश्वर, तिनीहरूको घर परिवारमा, मण्डली मण्डली परिवारमा, उनीहरूको सेवा सङ्गतिमा सबैमा पवित्र आत्माले भरिदिनुहोस्। परमेश्वर तपाईँले मलाई जसरी त्यो समयमा मोशालाई चलाउनु भयो, यो समयमा मलाई चलाउनु भएको छ। मेरो आशिष तपाईँले भन्नुभएको छ, जसलाई तैँले आशिष दिन्छस् भने त्यो आशिषित हुनेछ। म आशिष दिनेछु प्रभु। यो वचनद्वारा तिनीहरूको घर परिवारमा, मण्डलीमा, सेवाकाईमा, हरेक पास्टरमा, एल्डरमा, डिकनमा होस्, रेभरीमा होस् या साधारण सदस्य परमेश्वरका छोराछोरीमा होस्, प्रभु यो वचनद्वारा तिनीहरूको जीवनमा ठुलो ठुलो काम हुन सकोस्। हे परमेश्वर, जतिले मेरो श्रीमानको मासिक जस्तो सेतो पानी बगिरहेको छ, सेतो खुन बगिरहेको छ टोयलेटबाट, यस्ता म्यासेजहरू आएका छन्, तर यो वचनद्वारा परमेश्वर त्यसलाई सबैलाई म खारिज गर्दछु यीशु मसीहको नाउँमा। कतिको मुखबाट खुन गइरहेको छ प्रभु, उनीहरूले धेरै ठाउँमा गएर देखाएका छन्, निको भएको छैन, तर वचनद्वारा परमेश्वर म बोल्दछु येशूको नाउँमा यही घडी त्यसलाई छुटकारा होस् यीशु मसीहको नाउँमा। चाहे त्यसलाई पुर्खौली श्राप होस् या घरका कुल हुन् या कुनै पनि संसारका शक्तिले छुने छैन येशू मसीहको सामर्थ्य नाउँमा। प्रभु, तपाईँले भन्नुभएको छ कि म सारा संसारमाथि विजय भएको छु र म परमप्रभु हुँ, म परमेश्वर हुँ, म भन्दा कोही पनि परमेश्वर छैन, अरू कुनै परमेश्वर छैन, मै मात्रै परमेश्वर हुँ। तपाईँको वचनद्वारा आज सुन्ने र सुनाउने र बुझ्ने र बुझाउने छोराछोरीहरूमाथि पवित्र आत्माको अभिषेक तिनीहरूको घरमा, व्यापारमा, व्यवसायमा आजाद भएको होस् भन्ने म बिन्ती प्रार्थना गर्दछु।
और दुष्ट आत्मा को निकालता हुआ आज से तू इनको शरीर को छोड़
हे मेरा परमेश्वर, मेरो प्रार्थनालाई तपाईँले सुनिदिनुहोस्, मेरो प्रार्थनामाथि तपाईँले अनुग्रह गरिदिनुहोस्। मेरो प्रार्थनाद्वारा तपाईँको परमेश्वर फल्दै फुल्दै जान र मण्डलीमा, मण्डली परिवारमा ठुलो ठुलो आशिषहरूको भेल बग्न सकोस्। हे प्रभु, म माथि विश्वास गर्ने जतिले म प्रभु येशूमाथि विश्वास गर्दछु र प्रभु म माथि तपाईँले आन्तरिक भित्री आन्तरिक कुराहरू हुन्छ अनि प्रभु अगमबाणी, भविष्यवाणी, चङ्गाई, हर प्रकारका रोग र बन्धनलाई आजाद गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। म माथि नौका नौ वरदान तपाईँले उपस्थिति गराउनु भएको छ। जस यो मण्डलीबाट ओइल लगेका छन्, वाटर लगेका छन्, त्यसलाई तपाईँले छोइदिनुहोस् र ती खानेछन् अनि पिउनेछन् अनि लगाउनेछन्, ती सबै धुवाँ बनेर येशूको नाउँमा, तपाईँ ख्रीष्टको नाउँमा पवित्र आत्माको अभिषेकले धुवाँ बनेर गएको होस् येशूको नाउँमा। किनभने प्रभु तपाईँ आगो हुनुहुन्छ। त्यो दुष्टलाई आगोले, पवित्र आत्माको आगोले, त्यो दुष्टलाई पवित्र आत्माको आगोले म जलाउने छु येशू मसीहको सामर्थ्य नाउँमा। पिता परमेश्वरको प्रेम र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति र सहभागी मेरो मण्डली, मेरो मण्डली परिवारलाई तपाईँले दिनुहोस् र मेरो मण्डली, मेरो मण्डली परिवार र विभिन्न भएका ठाउँमा भएका तपाईँका छोराछोरीहरू ऋण, कर्जा, टेन्सन, फिकर, चिन्ता लिएर उनीहरूको घर चलाउन गाह्रो भइरहेको छ। उनीहरू थोकाटमा छन्, टेन्सनमा छन्। आजबाट परमेश्वर यो वचनद्वारा उनीहरूको जीवनमा 100 गुणा आशिष भएको म घोषणा गर्न चाहन्छु।
हाम्रो आमा लट्ठी टेकेर आउनुभएको थियो, हिँड्न सक्नुहुन्न थियो, तर यहाँ हाम्रो प्रार्थना पश्चात परमेश्वरले चङ्गाइ दिनुभएको छ र अहिले लट्ठी बिना आमा हिँड्नुहुँदैछ।
धन्यवाद छ प्रभु। म र मेरो मण्डली परिवारले तपाईँ परमेश्वरको महिमा गरिरहेका छौँ र जति पनि तपाईँका दास दासीहरू जुन राष्ट्र जुन देशमा हुनुहुन्छ उहाँहरूले सुनेर परमेश्वर यो एउटा चमत्कार भएको होस्, उनीहरूको जीवनमा यो आशिषित भएको होस्।
हेर्नु सक्नुहुनेछ यो दृश्य।
म बिन्ती प्रार्थना गर्दै आशिष माग्छु प्यारो प्रभु येशूको नाउँमा, आमेन अनि आमेन अनि आमेन।
हिँड्न सक्नुहुन्न थियो है, यही लट्ठी बोकेर हिँड्नुहुन्थ्यो।
जतिले तपाईँहरूले यो सुन्नुभएको छ, यो च्यानललाई सब्सक्राइब र लाइक र सेयर गर्नु।